आकर्षणको नियम प्रकृतिको नियम हो। यो गुरुत्व आकर्षणको नियम जति नै निष्पक्ष अनि सर्वव्यापी छ, यो सटिक अनि अचूक छ। हामी मध्ये धेरैजसो मानिसहरू सोच्दै नसोची विभिन्न घटनाहरूलाई आफूतिर आकर्षित गर्दछौँ। हामी सोच्दछौँ कि यसमा हाम्रो कुनै नियन्त्रण छैन। हाम्रो विचार अनि भावनाले जानकारी बिना नै हामीले बाटो देखाउँछ अनि हरेक विचार हामीतर्फ तानिएर आउँदछ। कोही पनि जानेर बुझेर कहिले पनि नचाहेको चिजलाई आकर्षित गर्दैनन्। रहस्य बुझिसकेपछि तपाईँ यो सजिलैसँग बुझ्नुहुन्छ कि तपाईँ वा अरू व्यक्तिको जीवनमा कुनै पनि नचाहेको घटनाहरू कसरी भएको हो। यो केवल यस कारण भयो कि हामी विचारको महान रचनात्मक शक्तिसँग अन्जान थियौँ। यदि तपाईँ पहिलोपल्ट यो सुन्दै हुनुहुन्छ भने तपाईँलाई यस्तो लाग्न सक्छ, ठिक छ, यसको मतलब मैले आफ्नो जीवनमा निगरानी गर्नुपर्छ, यो त धेरै गाह्रो कार्य हो। पहिलोपल्ट यस्तो लाग्न सक्छ, तर यहीँबाट मजा सुरु हुन्छ। दिमागमा आउने हरेक विचारको निगरानी गर्न असम्भव छ। शोधकर्ता भन्छन् कि हाम्रो दिमागमा हरेक दिन 60,000 विचारहरू आउँछन्। यदि तपाईँको दिमागमा आउने सबै 60,000 विचारलाई नियन्त्रण गर्न कोसिस गर्नुहुन्छ भने सोच्नुहोस् कि तपाईँ कति थाक्नुहुन्छ। सौभाग्यवश एउटा सजिलो तरिका छ, भावना। हाम्रो भावनाले हामीलाई के सोच्दैछु भन्ने कुरा बताउँछ। भावना अति नै महत्त्वपूर्ण हुन्छ। तपाईँको भावनाले तपाईँको जीवन निर्माण गर्न मद्दत पुर्याउन सक्छ। लक्ष्य प्राप्त गर्न योभन्दा ठुलो अरू कुनै साधन कुनै छैन। तपाईँसँग दुई प्रकारका भावनाहरू हुन्छन्, राम्रो भावना अनि नराम्रो भावना। तपाईँ दुवै बीचको फरकलाई बुझ्नुहुन्छ, किनकि एउटा प्रकारको भावनाले तपाईँलाई राम्रो आभास हुन्छ र अर्को प्रकारको भावनाले तपाईँलाई नराम्रो आभास हुन्छ। रिस, अपराध बोध जस्ता भावना जुन तपाईँलाई सशक्त महसुस गराउँदैनन्, यी नराम्रा भावनाहरू हुन्। यदि हामीले हरेक दिन रोमाञ्चकता, खुसी, कृतज्ञता, प्रेम आदि महसुस गर्न सकेमा तपाईँलाई राम्रो महसुस हुन्छ। जब तपाईँ राम्रो भावनाको उत्सव मनाउनुहुन्छ तब तपाईँ आफूतर्फ राम्रो भावना अनि चिजलाई आकर्षित गर्नुहुन्छ। यसबाट तपाईँलाई राम्रो आभास हुन्छ। हेर्नुहोस्, तपाईँ जीवनमा जे चाहनुहुन्छ त्यो पाउनुहुन्छ। यसको कुनै सीमा छैन। यसका लागि एउटा मात्र सङ्केत छ, तपाईँलाई राम्रो महसुस हुनुपर्दछ। सोच्नुहोस्, सायद तपाईँ यही नै चाहनुहुन्छ। यो नियम साँच्चै आदर्श छ। यदि तपाईँ राम्रो महसुस गर्दै हुनुहुन्छ भने तपाईँ यस्तो भविष्यको निर्माण गर्दै हुनुहुन्छ जुन तपाईँको इच्छा अनुरूप छ। यदि तपाईँ नराम्रो महसुस गर्दै हुनुहुन्छ भने तपाईँ यस्तो भविष्यको निर्माण गर्दै हुनुहुन्छ जुन तपाईँको इच्छा विपरीत छ। आकर्षणको नियम हरेक दिन हर क्षण काम गरिरहेको छ। हामीले पनि सोच्दछौँ अनि महसुस गर्दछौँ। यसले हाम्रो भविष्य निर्माण गरिरहेको हुन्छ। यदि तपाईँ चिन्तित हुनुहुन्छ वा डराउनु भएको छ भने तपाईँ आफ्नो जीवनमा यस्ता घटनाहरूलाई आकर्षित गर्दै हुनुहुन्छ जसले तपाईँलाई चिन्तित बनाउँदैछ वा सताउँदैछ। तपाईँको विचार अनि भावनाले तपाईँको जीवन निर्माण गर्दछ। यो सधैँ यस्तै तरिकाबाट हुँदै आइरहेको छ अनि हुनेछ, पक्का ग्यारेन्टी छ। गुरुत्व आकर्षणको नियम जस्तै आकर्षणको नियममा पनि कहिले छल हुँदैन। यस्तो कहिले हुँदैन कि गुरुत्व आकर्षणको नियम ठिक नहोस्। राम्रो आभास गर्नु, राम्रो आभास गर्नु साँच्चीकै महत्त्वपूर्ण छ, किनकि यो राम्रो भावना ब्रह्माण्डमा सङ्केतको रूपमा जान्छ अनि तपाईँतर्फ यस्ता धेरै चिजलाई आकर्षित गर्ने गर्दछ। यसै कारण तपाईँ जति धेरै राम्रो महसुस गर्नुहुन्छ तपाईँतर्फ त्यति नै धेरै राम्रो चिज आकर्षित हुनेछ, जसले तपाईँलाई अझै राम्रो महसुस गराउँदछ अनि लगातार धेरै माथि पुर्याउँदछ। प्रिय साथीहरू, आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै खालका जीवन परिवर्तन गर्न सक्ने भिडियोहरू हेर्नको लागि GS Way to Success च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। हस् त, सबैको जय होस्। धन्यवाद।